जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। देशको सबभन्दा पुरानो पार्टी, अहिले संसद छैन, संसदको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस आज रूपान्तरित भएको हो कि होइन प्रश्नहरू उठेको छ। पुस्तान्तरणको कुरा गर्दा, नेतृत्व हस्तान्तरणको कुरा गर्दा काङ्ग्रेस पार्टीमा बहस सुरु भएको छ। शेरबहादुर देउवाले विद्यार्थी आन्दोलनबाट सुरु गर्नुभएको उहाँको यात्रा जेनजी आन्दोलनपछि टुङ्गिएको छ। उहाँले काङ्ग्रेस सभापतिबाट विधिवत रूपमा बिदा त लिनुभएको छैन, तर अब उहाँले कुनै पनि पदमा नबस्ने गरी काङ्ग्रेसमा युवा पुस्तालाई अथवा नेतृत्व हस्तान्तरण गर्ने गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाउनु भएको छ, पार्टीको उपसभापति। त्यसैले अब काङ्ग्रेस एउटा नेतृत्व हस्तान्तरणको यात्रामा सुरुवातमा अगाडि बढेको छ। पुरै नेतृत्व हस्तान्तरण भइसक्यो भनेर भन्न सक्ने अवस्था छैन, तर शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको पहिलो अध्यक्ष, हाम्रो देशमा उहाँ 5 पटक प्रधानमन्त्री बन्नुभयो, 2 पटक कङ्ग्रेसको सभापति बन्नुभयो र आज उहाँले काङ्ग्रेसको राजनीतिबाट अब बिदा लिँदै हुनुहुन्छ। सभापति त्याग्ने घोषणा गरिसक्नु भएको छ र उहाँले सभापति बन्न सक्ने सम्भावना पनि छैन, किनभने काङ्ग्रेसको विधानले 2 पटक एकजना व्यक्ति सभापति बन्न सक्छ, तेस्रो पटक बन्न सक्दैन भनेर स्पष्ट रूपमा भनेको छ। यो अवस्थामा नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्ला त? देशमा जेनजी आन्दोलनपछि कङ्ग्रेस पनि कमजोर भएको छ। कङ्ग्रेसमा पनि नेतृत्वकर्ताहरूको बिचमा विवादहरू छ। किन काङ्ग्रेसले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर एउटा अभियान सुरु गर्न सकेन? काङ्ग्रेस पार्टीभित्र किन भ्रष्टाचारीहरू छन्? आजको कार्यक्रममा हामी एकजना उपसभापति कार्यवाहक सभापति बन्नुभएको छ, अर्का उपसभापति धनराज गुरुङ यतिखेर हाम्रो बिचमा हुनुहुन्छ। धनराज गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद छ ऋषिजी।
अब तपाईँले कार्यवाहक सभापति पाउनु भएन, पूर्णबहादुर खड्काले पाउनुभयो, तपाईँ पनि रुष्ट हुनु होला नि त होइन? तपाईँ पनि उपसभापति हो।
ऋषिजी, वास्तवमा राजनीति सधैँ प्राप्तिको लागि गरिँदैन। पहिलो कुरो बुझ्नुपर्ने कुरा यहाँनिर छ, प्राप्तिको पछि दौडिने होइन, राजनीतिमा देश र जनताको पछि लाग्ने हो। त्यस कारण देश र जनताका लागि राजनीति हो, पदका लागि होइन। कर्म गर्दै जाँदाखेरि पदहरू प्राप्ति हुँदै जानु त्योलाई अस्वाभाविक मान्न सकिँदैन। र यतिखेर स्वाभाविक रूपमा पूर्णबहादुर खड्का सिनियर हुनुहुन्छ, मभन्दा एजले पनि सिनियर हो उहाँ, र मभन्दा राजनीतिक रूपमा पनि उहाँ पहिल्यैदेखि सहमहामन्त्री हुँदै महामन्त्री हुँदै अगाडि बढ्नुभएको हो। त्यस कारणले गर्दाखेरि यसमा मलाई कुनै गुनासो पनि छैन, दुखेसो पनि छैन। म एकदम यसको यो जुन परिवेशमा सभापतिजीले आफ्नो हिजो नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा दिएको स्पिचको अन्तमा कार्यभाग पूर्णबहादुर खड्कालाई तोकेको छु भनेर भन्नुभयो, त्यो स्वागत योग्य छ।
होइन, कार्यवाहक सभापति पूर्णबहादुर खड्का बन्नुभयो, तर काङ्ग्रेसमा नेतृत्व हस्तान्तरण सुरुवात भयो त अब?
होइन, यो त महाधिवेशनबाट हुने हो। नेतृत्व हस्तान्तरण भन्ने कुरा महाधिवेशनले छिनोफानो गर्ने कुरा हो। यो त खालि कार्यभाग दिएको सन्दर्भ मात्रै छ। त्यस कारणले गर्दाखेरि यसलाई एकदमै उलटफेर भइहाल्यो। अब नेतृत्व पुरै नयाँपन नयाँ ढङ्गबाट आइहाल्यो, त्यो पनि म मान्दिनँ।
काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो भनेर भन्न सक्ने अवस्था छैन आजको दिनमा।
तेरिका 15औं महाधिवेशनसम्म त कुर्नु पर्यो नि ऋषिजी। 15औं महाधिवेशनले कसलाई चाहिने निर्वाचित गराउँछ, 15औं महाधिवेशन प्रतिनिधिहरूले कसलाई रोज्ने हो, छान्ने हो, त्यो त आउनै बाँकी छ त। त्यस कारणले गर्दाखेरि यति हतार नगरौँ कि अहिले नै एकदमै रूपान्तरण भइगयो, हस्तान्तरण भइगयो, यसो होइन। अहिले
तर तपाईँको पार्टी सभापतिले नेतृत्व त हस्तान्तरण गर्ने प्रक्रिया त सुरु गर्नुभयो नि त।
निश्चित रूपमा
पूर्णबहादुर खड्कालाई नेतृत्व दिनको लागि उहाँ तयार हुनुभयो कार्यवाहक सभापति बनाएर।
निश्चित तरिका मैले के भनिसकेँ भने यो स्वागत योग्य नै छ भनिसकेँ। नम्बर 1, उहाँले स्वास्थ्यको कारणले चाहिँ नि कारण देखाएर उहाँले कार्यभार तोक्नु भएको छ, यो स्वागत योग्य कुरा भयो। तर यसो भन्दै गर्दाखेरि उहाँ के अब नेपाली काङ्ग्रेसबाट नै रहनु भएन, होइन, त्यसो त्यो एकदम गलत व्याख्या हुन्छ।
तर उहाँले त घोषणा गर्नुभएको छ नि त, म अब सभापति बन्दिनँ, 15औं महाधिवेशनमा नेतृत्व हस्तान्तरणको प्रक्रिया अगाडि बढ्यो।
तरिका सभापति नबन्नु होला। यस, त्यही त म पनि त्यही भन्दैछु, 15औं महाधिवेशनसम्म कुरौँ, नेतृत्व हस्तान्तरण हुनेछ र उहाँ त्यसपछि अब अभिभावकीय भूमिकामा रहनुहुन्छ।
त्यो त सही कुरा हो नि होइन?
हाम्रो सभापति के अरे अहिलेको सभापति 15औं महाधिवेशनपछि सदस्य शेरबहादुर देउवा फेरि अब अभिभावकीय भूमिकामा नेपाली काङ्ग्रेसको नेताको रूपमा रहनुहुन्छ। मैले बुझेको यो
तर शेरबहादुर देउवा नेतृत्व छाड्न पनि है जेनजी पुस्ताले आन्दोलन गर्नुपर्ने अवस्था आए, कस्तो अवस्था आयो क्या देशमा धनराज गुरुङजी?
होइन। यो ऋषिजी जेनजी पुस्ताको आन्दोलन भए पनि नभए पनि उहाँले योभन्दा धेरै अगाडि चितवनमा घोषणा गर्नुभयो। त्यसपछि केन्द्रीय समिति पनि भन्नुभयो कि अब 15औं महाधिवेशनबाट तपाईँहरू नै हो है, म दोहोरिने तेरिने कुरा हुँदैन, मलाई विधानले पनि दिन्न, उहाँले पटक पटक भनिसक्नु भएको विषय नै हो यो।
होइन, तर पनि त कार्यवाहक सभापति दिने अवस्था हुनुहुन्थेन नि त उहाँ। जेनजी आन्दोलनपछि उहाँ घाइते हुनुभयो, त्यसपछि बाध्य भएर उहाँले नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गर्नुभयो।
यो यस निश्चित रूपमा यो होइन, यसलाई यसरी हेरौँ। यो के हो भन्दाखेरि उहाँमाथि साङ्घातिक आक्रमण भयो होइन, निन्दनीय आक्रमण भयो र त्यसपछि उहाँको थप स्वास्थ्य उपचारको क्रममै हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सुधार गर्नुपर्ने कारणले पनि त उहाँले कसै न कसैलाई त कार्यभार दिनुपर्थ्यो। यसलाई एकदमै ह्यु एन्ड क्राईको रूपमा लिन हुँदैन भन्ने मलाई लाग्छ यो विषय जुन अहिले।
होइन, शेरबहादुर देउवामाथि आक्रमण भयो, उहाँ अस्वस्थ हुनुभयो, अब उपचारको लागि छ नि उहाँ विदेश जाँदै हुनुहुन्छ, सिङ्गापुर जाँदै हुनुहुन्छ। धनराज गुरुङजी मेरो प्रसङ्ग आएर भन्दाखेरि ठिक छ, नेताहरू विदेशमा गएर उपचार गराउनुपर्छ, उहाँ स्वस्थ भएर आउनुहोस्, हाम्रो शुभकामना छ। तर जेनजी पुस्ताको आन्दोलन नभएको भए काङ्ग्रेसमा यति छिटो रूपान्तरण हुन्थेन, कङ्ग्रेस सचिन्थेन, कङ्ग्रेस सुध्रिन्थेन, शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्नुहुन्थेन, कार्यवाहक सभापति दिन पनि तयार हुनुहुन्थेन। र अहिले तपाईँको पार्टीको 15औं महाधिवेशन मङ्सिरमा गर्ने भन्ने तपाईँहरूको भनाइ छ। रेगुलर महाधिवेशन हो नि त होइन?
यस
यदि शेरबहादुर देउवा घाइते नभएको भए रेगुलर महाधिवेशन हुन्थ्यो मङ्सिरमा?
होइन
धनराजजी छातीमा हात राखेर भन्नुहोस् तपाईँ, यो जेनजी आन्दोलनको उपलब्धि होइन, काङ्ग्रेस सच्चियो, अब सुध्रियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्छ काङ्ग्रेसले।
होइन, म भन्दैछु त छातीमा होइन, छातीमा हात राख्नुहोस् नराख्नुहोस्, तर काङ्ग्रेसको नियमित महाधिवेशन हुनुपर्छ भने हामीले उठाउँदै आएकै विषय भयो। तर तपाईँसँग एउटा कुरामा सहमत छु, त्यो के भन्दाखेरि कि हाम्रो विधानले पनि अलिकति स्पेस के दिइराखेको अवस्था थियो भने छ भने असाधारण परिस्थिति भयो भने एक वर्ष थप्न सक्ने भन्ने छ होइन, थियो छ, त्यसलाई हामीले उपयोग गर्न खोजेका थियौँ भन्छु म, थियौँ स्वाभाविक रूपमा।
तपाईँले भन्नुभएको थियो त मसँग एक वर्ष थपिन्छ,
त्यही त मैले के भन्ने, त्यसलाई स्वाभाविक रूपमा हामीले उपयोग गर्न खोजेका थियौँ। तर अहिले आएर तपाईँसँग एउटा कुरा त सहमत भयो नि त, मैले भनिसकेँ, मैले अहिलेको परिस्थितिले हामीलाई के गरायो भने अब यसरी भएन है, अब हामी चाहिँ नि नियमित महाधिवेशन समयभित्रै तोकिएको त कहिले हो भन्दाखेरि 4 वर्ष हो हाम्रो तोकिया त, त्यसमा थप सुविधा लिन खोज्या मात्रै थियौँ। तोकिएको त यही के अरे 82 मङ्सिर हो नि त, तोकिएको विषय त 4 वर्ष भने त तोक्या भने त्यो हो क्या। त्यस कारणले गर्दाखेरि अब
तर यो मङ्सिरमा हुनेवाला थिएन क्या। जेनजीले आन्दोलन नगरे भए शेरबहादुर देउवाले एक वर्ष सार्नुहुन्थ्यो, तपाईँहरू लुरु लुरु उहाँको निर्णय मानेर केन्द्रीय समितिमा सही हिसाब गर्नुहुन्थ्यो क्या।
त्यही त होइन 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 लुरु लुरु र खुरु खुरुको विषय नै भएन।
धनराजजी, हामीले चिनाएको छैन र तपाईँहरूलाई।
हाम्रो प्रक्रियामा हामी सबै केन्द्रीय समिति सबै यो वा त्यो हुँदै होइन, सबैले यो चाहिने ठिकै छ त भन्ने मनासयबाटै हामी अगाडि बढिरहेको अवस्था हो। 83 मङ्सिरलाई नै टार्गेट गरे हो, त्यो ढाँट्नुहुन्न क्या, कहाँ ढाँटेको छु मैले? त्यसलाई लुरु लुरु खुरु खुरु सुरु सुरु भन्नु भएन नि। त्यो के भन्दाखेरि विधानले दिएको एउटा धाराको सुविधा प्रयोग गरौँ, भन्ने पक्षमा सबै गएकै हो। किन भन्दाखेरि हामीले त्यो बमोजिम त तयारी त गरेका थिएनौँ। त्यो अहिले 82 मङ्सिर अनुसार त तयारी त हाम्रो थिएन, तर बाध्य भएर, तपाईँकै शब्द सापट लिएर भन्छु, बाध्य भएर अब हामीले यही मङ्सिरमा अब नियमित महाधिवेशन गर्नुपर्ने अवस्था आयो।
यही मङ्सिरमा काङ्ग्रेसको नियमित महाधिवेशन हुन्छ,
अरू पार्टीले गर्न सक्ने के काङ्ग्रेस के भयो?
काङ्ग्रेसले गर्छ भने धनराजजी तपाईँलाई विश्वास छ अझै पनि?
त्यही त अरू पार्टीले गर्न सक्ने ऋषिजी, अरू पार्टी हामीसँगै प्रतिस्पर्धी पार्टीहरूले मङ्सिरमा धमाधम महाधिवेशन गर्न सक्ने अनि हामी गर्न नसक्ने भन्ने कुरा हुन्छ। हाम्रो पनि अब द्रुततर गतिमा अब एक वर्षमा गर्नु काम बढ्ने काम अब 2 महिनाभित्र गर्नु पर्यो। यति होइन कुरो, यति होइन।
होइन, तपाईँलाई विश्वास छ अहिलेको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मङ्सिरमा महाधिवेशन गराउनु होला?
मलाई होइन विश्वास अविश्वासको कुरा भन्दाखेरि पनि होइन, काङ्ग्रेसको कुरा गर्दैछु त्यही
ठ्याक्क भन्नुहोस्, काङ्ग्रेसको कुरा गर्नु क्या। काङ्ग्रेसले धेरै चिनेका छन्, आफ्नो स्वार्थको लागि जे पनि गर्छ काङ्ग्रेसले, देश र जनताको लागि गर्दैन, विकास गर्दैन, भ्रष्टाचारलाई संरक्षण गर्छ।
तरिका होइन होइन, त्यो सिँगै काङ्ग्रेसको कुरा नगर्नुहोस् न। सिँगै काङ्ग्रेसले चाहिने गर्दैन, यो गर्दैन त्यो गर्दैन होइन, त्यस्तो होइन। काङ्ग्रेसले के गरेन पहिलो भन्नुहोस् न, होइन के गरेन काङ्ग्रेसले? यो यात्रामा यहाँसम्म आउँदाखेरि
अब काङ्ग्रेसले के के गर्यो तपाईँलाई थाहा छैन भने काण्डै काण्डमा काङ्ग्रेस फसेको छ, हरेक काण्डमा छ नि काङ्ग्रेस नेतृत्वकर्ताको रूपमा छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ, काङ्ग्रेसमा धेरै भ्रष्टाचारी छन्।
काण्डै काण्ड के काण्डै काण्ड काण्ड त होइन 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 होइन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन कसले बनाएको, कसको पालामा बनाएको? काङ्ग्रेसले बनायो होइन। ठुलो कुरा गर्ने अहिले आएर अनि ठुलो अनि
ऐन बनाएर के गर्ने? काङ्ग्रेसले नै अख्तियारका प्रमुखहरूलाई नियुक्ति गर्छ, आफ्ना मान्छेहरूलाई बचाउँछ,
कहाँ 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 बचाएको छ अख्तियार प्रमुखहरूले विगतको तरिका?
त्यहाँ भागभन्डा हुन्छ नियुक्तिमा, पार्टीका मान्छेहरू हुन्छन् अख्तियारमा, प्रमुखदेखि लिएर आयुक्तदेखि सबै
अहिले पाउनुहोस्, अहिले तपाईँ त अलिअलि त बुझ्नै मान्छे हो, तपाईँ त उमेर पनि गइसकेको छ, अहिलेको भुरा केटाकेटी त होइन जस्तो मलाई लाग्छ। तपाईँ त
होइन। तर पनि त काङ्ग्रेस एमाले मिलेर भागभन्डा गरेर अख्तियारमा आफ्नो मान्छे नियुक्ति गरेको छ नि त।
कहाँ कहाँ पाउनु तरिका पाउनु न, पाउनुहोस् पाउनुहोस् पाउनुहोस्, मलाई बोल्न दिनुहोस्।
तपाईँले राम्रोसँग बुझ्नु भएको छ धनराजजी।
काङ्ग्रेसका नेताहरूका विरुद्धमा, भ्रष्ट नेताहरूको विरुद्धमा आवाज त्यतिखेर तरुण अवस्थामा मैले उठाएँ। कारवाही कसले गर्यो? अख्तियारले गर्यो, अदालतले गर्यो, हो कि होइन? यो त मान्नुहुन्छ। गरेको छै गरे होइन, जेल पनि परेन काङ्ग्रेसका केही नेताहरू त्यो तत्कालीन अवस्थामा पऱ्यो नि। पछिल्लो अवस्थामा तपाईँसँग फेरि सहमत एउटा कुरा हुन्छ, पछिल्लो अवस्थामा हामीले सही त्यही ढङ्गबाट निष्पक्ष ढङ्गबाट छानबिन जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने त्यो प्रचलन थियो विगतमा, त्यसलाई अलिकता हामीले टर्मिनेट गरिदियौँ कि जस्तो मलाई पनि लाग्छ होइन। केही स्वच्छ निष्पक्ष छानबिनहरू कहीँ भएनन् कि भन्ने आशंकाहरू त छन्। त्यो भएको कुरालाई फेरि म छँदै छैन म भन्दिनँ।
तर काङ्ग्रेस पार्टीको इतिहास लामो छ। तपाईँले क्रान्ति गर्नुभयो, आन्दोलनको नेतृत्व गर्नुभयो, 3 पटक देशमा संविधान ल्याउनु भयो, कुनै पनि संविधान अहिलेसम्म टिकेको छैन क्या काङ्ग्रेसले। हाम्रो देशमा छ नि व्यवस्था बचाउन सकेन, अवस्था सुधार गर्न सकेन, नेताहरू आलिसान महलमा बस्छन्, नेताहरू भ्रष्टाचार गर्छन्, नाता गोता आफन्तलाई नियुक्ति गर्छन्, भागबन्डामा रमाउँछन्, खान्छन्, होइन? थाहा छ नि तपाईँलाई इतिहास त काङ्ग्रेसको।
अनि ऋषिजी तपाईँलाई एउटा कुरा थाहा छै छैन, यही धनराज गुरुङले 2080 साल चैत्र 23 गतेका दिनमा 46 सालभन्दा यताका लाभका पदमा पुगेका सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भने दर्ता, सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गर्ने मान्छे यही हो कि होइन? यो पनि त छ।
दर्ता गरेर के गर्ने?
पढ्नु पढ्नु म भन्दैछु पढ्नु न।
प्रक्रिया अगाडि बढेन, भ्रष्टाचारीलाई तपाईँले बचाउनु भयो।
त्यतिखेर हो त्यो प्रस्तावलाई छलफल गरेर यो प्रक्रिया अगाडि बढेको भए यो जेनजी आन्दोलन आउने नै थिएन, आउने नै थिएन भन्छु म आजको दिनमा ढुक्कैसँग। 500,000को नोट क्विट गर्नुपर्छ भने संसदमा बोल्ने मान्छे म होइन। त्यो नोट क्विट गरेको भए सुशासन कायम गर्न सकिन्थ्यो नि त। तपाईँले भ्रष्टाचार भ्रष्टाचार भन्नुहुन्छ नि, हो भ्रष्टाचार त्यतिखेर त्यही त व्यवहारमा म भन्दैछु।
भ्रष्टाचार सुशासन तपाईँको नारा मात्र भयो, व्यवहारमा उतार्नुहोस् न, पहिला एक्सनमा जानुहोस् न।
व्यवहारमा मैले दुईवटा कुरा भनेको थिएँ विगतमा, फेरि भनेको मात्रै होइन, दर्तै गरेको थिएँ संसदमा मैले भनिसकेँ। यो दुईवटा मात्रै कुरा गरिदिएको भए अनि भ्रष्टाचार हुन्थ्यो, हुन्न थियो भ्रष्टाचार।
तपाईँ सरकारमा पुग्या होइन, तपाईँ कानुन मन्त्री बन्या होइन, कारवाही गरेर तपाईँले सक्नुहुन्थ्यो, धमाधम भ्रष्टाचारलाई कारवाही गरे भए हुन्थेन, समाते भए हुन्थेन।
पढ्नु न तेरिका। ए कानुन मन्त्री तपाईँ ऋषिजी जतिको मान्छेले यसो भनेपछि कानुन मन्त्रीले भ्रष्ट नेताहरूलाई समाउँदै हिँड्ने हो कि अख्तियारले चाहिँ नि अनुसन्धान गर्ने हो?
होइन, अख्तियारलाई तपाईँले सहयोग गर्नुपर्थ्यो।
भुरो गजबको कुरा गर्नुहुन्छ।
कानुन मन्त्रीले त भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि पहल गर्नुपर्थ्यो क्या। तपाईँ सरकारमा हुँदाखेरि एकजना मान्छेलाई पनि तपाईँले कारवाही गर्न सक्नु भएन नि त धनराज गुरुङजी, भ्रष्टहरूलाई बचाउनु भयो।
होइन होइन, तरिका फेरि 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 तपाईँ तरिका तपाईँ पनि यस्तो कुरा नि गर्ने, यस्तो पनि बहस चल्छ भनेको क्या। के कानुन मन्त्री हुँदैन, सबै कानुन हातमा लिन मिल्छ कि? यसको नि केही निकायहरू छन्, राज्यको आफ्नै निकाय होला नि त, ती निकायले राम्रोसँग काम गरिदिनुपर्छ, यति मात्र कुरा। अनि अख्तियारले राम्रोसँग काम गर्नुपर्छ निष्पक्ष ढङ्गबाट। अनि सम्पत्ति त्यो जुन छ नि शुद्धिकरण के भन्ने छ हामीसँग, त्यसले राम्रोसँग काम गर्नु पर्यो।
होइन, सम्पत्ति शुद्धिकरण छ, त्यहाँ धमाधम नेताहरूको नाम त पोलेको छ त, मुद्दा दर्ता भएको छ त।
पढ्नु न, पोलेको छैन। मैले के भने त अनि 46 सालभन्दा यताको सबैको सम्पत्ति पोलोस् नपोलोस्, ल एकदम मबाटै छान ल गरौँ भने त मैले भनेको छु त, धनराज गुरुङबाटै सम्पत्ति छानबिनको सुरुवात गरियोस् भने त धेरै अगाडि भने मान्छे हुँ म।
तपाईँको पनि सम्पत्ति सार्वजनिक हुनुपर्छ धनराज गुरुङको। कति सम्पत्ति छ तपाईँबाटै सुरु गरौँ ल।
ए बाबा, मैले भने नि खालि यहाँ चाहिँ आरोप लाग्यो मान्छेलाई मात्रै होइन, अभियोग लाग्यो मान्छेको मात्रै सम्पत्ति छानबिन होइन, 46 सालबाट यताका लाभको पदमा पुगेका सबै नेता र सबै कर्मचारी। अझै म त अहिले त के पनि देख्दैछु भने लाभको पद भने मैले त्यतिखेर राखेँ, त्यतिखेर सार्वजनिक महत्त्वमा लाभको पदमा नपुग्नेहरूले पनि त त्यत्तिकै चाहिँ नि त्यत्तिकै दोहन गरेको पनि कहीँ कहीँ देखिराखेको छु म। त्यसैले नेता भएपछि नेताहरूको सबैको छानबिन गर्नुपर्छ भन्ने पक्षमा पुगेको छु अहिले त म सबैको। त्यसो भएपछि तपाईँले त त्यसपछि सम्पत्ति शुद्धिकरण रे के रे केही गर्नै परेन नि।
हाम्रो देशमा नेताहरूको अर्को सम्पत्ति छ, विदेशमा पनि पैसा छ, तपाईँलाई थाहा छ।
विदेशमा थाहा छ भन्ने कुरो मलाई थाहा छैन।
धेरै नेताको नाम आइराखेको छ त धमाधम, विदेशमा पैसा छ अरे क्या।
थाहा छ भने भन्नु होइन, छरे रेको पछि नदौड्नु न ऋषिजी, तपाईँ जति मान्छेले त्यो तपाईँ जति पत्रकारले छरे ऊ रे यो रे त्यो रे हुँदैन, मिल्दैन। तपाईँ फ्याक्टमा जानुपर्छ।
तपाईँ कानुन मन्त्री हुँदाखेरि न्यायाधीश नियुक्तिमा तपाईँले भागभन्डा किन गर्नुभयो? काङ्ग्रेस एमाले र माओवादीलाई किन न्यायाधीश बनाउनु भयो?
कहाँ
तपाईँमाथि पनि प्रश्न उठेको छ नि त धनराज।
तेरिका कुन चाहिने ल मैले भागभन्डा गरेँ ल भन्नु,
तपाईँले उच्च अदालतमा, जिल्ला अदालतमा न्यायाधीश नियुक्तिमा भागभन्डा गर्नु भएन, त्यसमा काङ्ग्रेस एमालेका मान्छे परेनन्, तथ्याङ्कहरू बाहिर आइसकेको छ धनराजजी।
कहाँबाट भागभन्डा कहाँ? यता सुन्नुहोस् तेरिका, तपाईँ झुट बोल्नुभयो तपाईँ ऋषिजी पनि
तपाईँलाई पार्टीले नेतृत्वले दबाब दियो होला, त्यसैले तपाईँले छ नि भागभन्डामा न्यायाधीश नियुक्ति गरेकै हो।
तेरि ऋषिजी तपाईँ झुट नबोल्नुहोस् त। तपाईँ पनि झुट भन्न जान्नुहुँदो रहेछ भने मलाई आज थाहा भयो। किन भन्दाखेरि त्यतिखेर चाहिँ नि हामीले अब केही जिल्लामा चाहिँ नि न्यायिक क्षेत्रमा काम गरिरहेकै साथीहरू आइहाल्थे स्वाभाविक रूपमा होइन। उच्चमा केही वकिलबाट नै जान्थ्यो स्वाभाविक रूपमा, तपाईँले भन्नुभयो त्यहाँनिर वकिलबाट नै जान्थ्यो। वकिलबाट हामीले क्राइटेरिया बनाइदिएका थियौँ, 20 वर्ष वकालत गरेको हुनुपर्ने, कम्तीमा 100वटा मुद्दामा उसले बस नोट लेखेको हुनुपर्ने। ल हेर्नुहोस्, म हुँदाखेरि है, म कानुन मन्त्री भएको बेलाको कुरा गर्दैछु। हुन त संविधानले 10 वर्ष भन्थ्यो, तर हामीले के भन्थ्यौँ होइन 10 वर्ष चल्दैन, 20 वर्ष राखिदियौँ। र कोही कोही मान्छे 20 वर्षमा लाइसेन्स लिएर बस्ने, बहसै नगरे पनि हुने रहेछन्, त्यसैले फेरि बस नोट पनि 100वटा पुर्याउनु पर्ने, यस्ता विषयहरू राखेर हामीले निष्पक्ष ढङ्गले चाहिँ तानेका थियौँ। तान्दाखेरि अब विचार कसले कसको बोकिया छ के थाहा हामीलाई? ऋषिजी कुन विचारको मलाई के थाहा? तपाईँ हेर्दा बाहिर हेर्दा पो पत्रकार, तपाईँ भित्र कुन विचार हो कुन विचार हो, एउटा विचार त तपाईँसँग नि छ नि है।
तर न्यायाधीश नियुक्तिमा तपाईँले काङ्ग्रेस एमालेका बारका मान्छेहरूलाई चाहिँ सिफारिस गर्नुभयो नि त, समस्या त्यहाँनिर आयो क्या।
तेरिका फेरि त्यही कुरा गर्दै हुनुहुन्छ। त्यसो भए काङ्ग्रेस एमाले माओवादी केही कुनै विचारै कुनै पनि विचारमा संलग्न नभएको वकिल दिनुहोस् त, तपाईँ दिन सक्नुहुन्छ आजको दिनमा?
तर न्यायालयमा काङ्ग्रेस एमालेको व्यक्तिहरूलाई नियुक्ति गर्न मिल्दैन, समर्थकहरूलाई नियुक्ति गर्न मिल्दैन।
पढ्नु म भन्दैछु काङ्ग्रेस यो बेकार यो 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 चाहिँ तपाईँ हावाको। ए ऋषिजी फेरि पनि म भन्दैछु ऋषिजी, तपाईँ जस्तो चाहिँ नि सिनियर भन्दैछु म, तपाईँ जस्तो सिनियर पत्रकारले हावादारी कुरा नगर्नुहोस् प्लिज।
न्यायालय तटस्थ निष्पक्ष हुनुपर्छ। तपाईँ कानुन मन्त्री भएको कारणले मैले भनेको होइन।
तपाईँले अहिले म के भन्दैछु तेरिका, म के प्रमाणसँग ल्याउनुहोस् त, सपना प्रधान सपन सब तेरिका तपाईँ फेरि सुन्नु भएन।
काङ्ग्रेस एमाले माओवादीले विगतमा आफ्नो कोटामा न्यायाधीशहरू नियुक्ति गरेको छ क्या, मसँग प्रमाण छ। होइन, तपाईँको कार्यकालमा तपाईँले कतिजना बारको मान्छेहरूलाई न्यायाधीश बनाउनु उच्चमा, अधिवक्ता कतिजनालाई बनाउनु भयो?
मैले के भने अधिवक्ताहरूबाट हामीले एउटा क्राइटेरिया बनाएर बनायौँ। कुनै चिया पसलमा कुनै प्रेसमा काम गरिरहेको वकिललाई लिएर ट्यापट्टि ल्याएर न्यायाधीश बनाएको छैनौँ।
क्राइटेरिया बनाऊ भने के भनिसके, 100वटा बस नोट भएको व्यक्ति, वकिल, अधिवक्ता, त्यतिले पुगेन, 20 वर्षसम्म उसले वकालत निरन्तर गरेको भनिसकेपछि पनि तपाईँ कहाँ बहकिनु भएको छ यसरी, होइन? होला विगतमा कसैको पालोमा त्यस्तो भयो होला,
होइन, नियुक्तिमा भागबना नगरौँ क्या धनराज, मेरो भनाइ प्रस्ताव।
अनि हो निश्चित रूपमा एउटा कुरा तेरिका
अब देशमा छ नि राम्रो योग्य स्वच्छ मान्छे ल्याउँ क्या, काम गर्ने इमान्दार, देश र जनतामा समर्पित।
तपाईँलाई म के भन्दैछु, त्यही त मैले भने, त्यही इमान्दार काम गर्न सक्ने भनेर त त्यो क्राइटेरिया बनाइयो होला नि त। त्यो क्राइटेरिया त्यसै बनाएको त होइन होला, त्यो क्राइटेरिया भित्रै छिराइयो। अहिले फेरि नियुक्ति हुँदा के भएको छ मलाई थाहा छैन। अहिलेको कानुन मन्त्रीलाई ल्याएर, अहिले नभनौँ गएको कानुन मन्त्रीलाई ल्याएर सोध्नु होला, उहाँले त्यो क्राइटेरिया मिट गर्नुभयो कि भएन, I don't know about it. तर मेरो पालोमा मैले एउटा क्राइटेरिया बनाएको थिएँ र त्यसमा पनि तपाईँसँग एउटा कुरामा मेरो फेरि एउटा सहमति के हो भने कि त्यहाँ तपाईँले कुनै एकजना न्यायाधीश श्रीमानको नाम लिनुभयो या होइन, नाम नलिराखौँ कसैको पनि, म भन्छु कहीँ न कहीँ मलाई पनि आभास भएकै हो फेरि। त्यस कारणले गर्दा कानुन मन्त्री भएर त्यहाँबाट निस्किसकेपछि संसदमा मैले बोलेको कुरा तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु कि न्यायालयलाई चाहिँ स्वतन्त्र न्यायालय बनाउने हो भने त्यो न्याय परिषदमा कानुन मन्त्री जाने कुरालाई त्यहाँबाट हटाउनुपर्छ, संविधान संशोधन।
कानुन मन्त्री जान पाउँदैन न्याय परिषदमा, न्यायाधीश त प्रधान न्यायाधीश मात्रै बस्ने।
त्यही त संशोधन गर्नु पर्यो भनेर बोल्ने मान्छे त मै हो नि फेरि, हेर्नुहोस् त्यही त मैले बोलेको छु त यो कुरा, तपाईँ सुन्नुहुन्न भए राम्रो।
आजको आवश्यकता हो त। न्यायालयमा राम्रो मान्छे पुगेन भने न्याय पाउँदैनन् मान्छेले, पीडितहरूले।
यही त हाम्रो पत्रकार साथीहरूको नि कमजोरी के भयो भने राम्रो कुरा पटक्कै नसुन्ने, हावादारी मात्रै कुरा सुनिदिने, त्यही हावादारी कुरा सुनी सुनी अनि पत्रकारले पनि हावादारी कुरै गरिदिने मैले देखेँ।
होइन, तपाईँहरू सच्चिनुपर्छ क्या, सुध्रिनुपर्छ। आज तपाईँले देश बिगार्नुभयो, भ्रष्टाचार गर्नुभयो।
हेर्नुहोस्, तपाईँलाई कृपया तपाईँलाई भनिरहेको छुइनँ, कतिपय पत्रकारहरू हावादारी कुरा पनि मात्रै सुन्ने र हावादारी कुरा भनिदिने, हावादारी कुरा लेखिदिने, अनि त्यसपछि चाहिँ नि यो अझै प्रतिशोध पनि त्यसमाथि साथ दिने। यसरी त मुलुक त यस्तै खरानी हुनु बाहेक अर्को के हुन्छ? फेरि पनि यस्तै भने अर्को खरानीको हुने दिन पर्खेर बस्नु बाहेक के हुन्छ अनि
धन्यवादजी। अब हामीले भ्रष्टाचारीलाई कारवाही गर्नको लागि जेनजी पुस्ताको माग छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, जेनजीहरूले भदौ 23 र 24 गते जसरी आन्दोलन गरे, 2 दिन आन्दोलनले सरकार ढल्यो। अब काङ्ग्रेस त्यसमा पानीमाथिको उमानो बन्न मिल्दैन, त्यसको जिम्मेवारी काङ्ग्रेसले पनि लिनुपर्छ, किनभने काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
होइन? सरकारमा भएपछि होइन, सरकारमा भएका साथीहरूले हामीले फिर्ता आउनुहोस् पनि भने हो, सरकारहरू फिर्ता आउनुपर्छ पनि भने हो। र अब धेरै अगाडि अझै मैले त यो कहीँ न कहीँ केही नमिले जस्तो भयो। अब मैले अहिलेसम्म त डिस्क्लोज गरेको थिइनँ, तर कहिलेकाहीँ गर्नुपर्ने हुँदो रहेछ। यो यही ढङ्गबाट राज्य सञ्चालन भइरह्यो भने तपाईँको यो सत्ता ट्रान्सफर हुँदैन है भनेर मैले सभापतिलाई भनेको छु। मैले वान टु वान बसेर भनेको थिएँ। धोका दिनेको औषधि हुँदैन, यही हो उहाँले मलाई जवाफ दिनुभयो। धोका दियो भने त के औषधि हुन्छ र भन्नुभयो। म त्यति अगाडि नै चाहिँ नि सचेत थिएँ, तर केही साथी हाहु गर्दै एकदम यो चाहिँ नि यो त भयङ्करै हामीले प्राप्ति गरेका छौँ यो दुई तिहाईको सरकार। अर्को कहाँनिर मिस्टेक भयो, मैले पदाधिकारी बैठकमै भनेको छु, ए बाबा हामीले 7 बुँदेको पहिलो बुँदामा संविधान संशोधन कुरा किन लेख्यौँ, त्यो कार्यान्वयन गर्नै पर्यो ल, जसरी हुन्छ त्यो एउटा कार्यदल त बनाइदिउँ भनेर पदाधिकारी बैठक भन्ने मान्छे नि मै हुँ। हेर्नुहोस्, अनि 7 बुँदेको सिरानी हालेर 2/3 बहुमत भनेर उपल खुट्टी लाएर खुट्टा यसरी खेलाएर सुतेपछि यो खरानी नभएर के हुन्छ ऋषिजी? धेरै अगाडि भनेको छु फेरि मैले।
तर देश त खरानी भयो नि त, सिंहदरबार जल्यो, अदालत जल्यो, हेर्नुहोस् त, संसद भवन जल्यो, काङ्ग्रेस एमाले माओवादी कारणले गर्दा, ठुला नेता कारणले गर्दा।
त्यही त म के भने हामी राजनीति गर्ने किन? राजनीति देश र जनताको लागि होइन। पाउनु त्यही त तेरिका मलाई बोल्न दिनुहोस् कृपया। राजनीति देश र जनताको लागि गर्ने हो। 2/3को दम्ब बोक्यौँ हामीले होइन, अनि त्यो 7 बुँदेको सिरानी हाल्यौँ। 7 बुँदेको लागि अहिले पनि कुनै पदाधिकारीले चाहिँ नि यो फल्नालाई क्रेडिट जान्छ कि भनेर नबोले मात्रै हो।
नभए पदाधिकारी बैठकमा यो 7 बुँदेको कार्यान्वयनको लागि संविधान संशोधनको एउटा कार्यदल बनाइहाल्नुपर्छ। र त्यो मैले के भनेको छु, यो सत्ता पक्ष मात्र हुन्न, यसमा संविधान भनेको सबै पक्ष हो। त्यसैले सर्वदलीय संयन्त्र बनाउनु पर्यो, कार्यदल बनाउनु पर्यो, समिति भनेर माग गर्ने मान्छे मै हुँ। हेर्नुहोस्, तर यहाँ त के भने भित्र बोले पनि मैले के गर्छु भने कति कुराहरू बाहिर किन भनिरहने। यहाँ त के छ भने अहिले त भित्र बोल्न पाउँदा नपाउँदै बाहिर तपाईँहरूलाई मिडियामा ढ्याम कि ढ्याम दियो भने ए ठिक बोलेको रहेछ भन्ने कुरा आउँछ। धेरै अगाडि यो कुरा म कार्यान्वयन गरिदिएको भए के हुन्थ्यो? मैले चाहिँ नि राखेको चाहिँ 46 सालभन्दा यताको नेताको र कर्मचारी सबैको सम्पत्ति छानबिन गर्न सुरु गरिदिए भए अहिले आन्दोलन हुन्थ्यो, अहिले खरानी हुन्थ्यो, हुने थिएन। यही कुरो नगरेर त यो अवस्था आयो।
होइन धनराजजी, अब तपाईँहरू सत्तामा पनि बस्ने अनि अब जसको पनि भागीदार नहुने, भागीदार बन्नुहोस् न, गल्ती भयो, कमजोरी भयो, काङ्ग्रेस कारणले गर्दाखेरि देशमा यस्तो अवस्था आयो,
होइन, मैले के भन्दैछु, ए तेरिका तपाईँ सबै एउटै बास्केट काङ्ग्रेस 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 किन भन्नुहुन्छ? जबकि मैले के भनिराखेको छु, काङ्ग्रेसको पदाधिकारी उपसभापतिको हैसियतले दुईवटा कुरा, संविधान संशोधनको कुरा अगाडि बढाउनु पर्थ्यो, त्यो बढाइएन, त्यो कमजोरी हो, अब्जस लिनै पर्छ। अब्जस लिन भनेको छुइनँ मैले कुरा राखेँ, तर त्यसलाई कार्यान्वयन गर्न सकिनँ मैले पार्टीभित्र सत्तामा बसेका साथीहरू मार्फत। त्यसको अब्जस कति भाग पर्ने हो लिन तयार छु। अर्को, मैले जुन सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गरेका थिएँ, त्यो ठाउँमा पुर्याउन सकिएन, मेरो कमजोरी भन्नु यो हो, अल्पमतमा परियो भन्नुपर्छ।
अनि तपाईँ काङ्ग्रेसको उपसभापति किन पुर्याउन सक्नु भएन? पार्टीभित्र पनि त तपाईँ त पोजिसन त एकदम उपसभापति हो।
Position
Sher Bahadur Deuba र पूर्णबहादुर खड्कापछि धनराज गुरुङ, अनि आज तपाईँले मैले केही गर्न सकिनँ भनेर पन्छन मिल्छ?
yes, why not, but के गर्नु त, पढ्नुहोस्, संसदमा दर्ता गरे, महासमिति बैठकमा योलाई एजेन्डा बनाउनुहोस् भनेर भने, तर स्किप गराइयो त्यहाँबाट। मेरो त्यो पद के नेताहरू र कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दाखेरि हलभित्रका सबैले ताली बजाए, तर नेता त्यहाँ के कारण त्योलाई स्किप गरेर कहाँ पुर्याइयो भन्दाखेरि गठबन्धन गर्ने किन, चुनाव भएर गइसक्यो, अर्को चुनाव आउन धेरै वर्ष बाँकी थियो, तैपनि हामीले डाइभर्ट कता गरिदियौँ भन्दाखेरि एजेन्डा डाइभर्ट यसरी हुन्छ काङ्ग्रेसभित्र, अनि गठबन्धन गर्न हुन्छ हुन्न रे, ल ताइन तुईको कुरा गरेर बस बिताइदियौँ गोदावरी महासमिति हामीले। यही त हाम्रो कमजोरी हो। त्योभन्दा अगाडिको महासमिति बैठकमा एकपल्ट के भएको थियो भने केन्द्रीय नेता तलैबाट निर्वाचित भएर आउनुपर्छ पर्दैन भन्नेमै बिताइदियौँ हामी। देशलाई के गर्ने भन्ने कुरामा बहस गर्न खोज्दैनौँ हामी।
होइन, काङ्ग्रेसको पुस्ता तपाईँहरूको पुस्ता पनि निर्य भयो क्या, युवा पनि अथवा दोस्रो पुस्ता पनि, शेरबहादुर देउवा पछिको पुस्ता पनि निर्य भयो क्या, काम नलाग्ने निकममा भयो,
निरे नभनौँ, होइन होइन होइन, यसमा यता सुन्नुहोस् न, होइन त्यस निकममा नभनौँ न, मैले भने त
केही गर्न सकेन। जस्तो आज धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्माले काङ्ग्रेस सुधार्न सक्यो, प्रदीप पौडेलहरूले
त्यही के भन्दैछु म,
गफाडीको गफ भने जस्तो गर्यो, भाषण गर्ने काम नगर्ने।
होइन गफाडी गफ भयो त्यो, जसले प्रस्ताव दर्ता गर्यो त्यो गफ हो कि काम हो त्यो? नेताको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर प्रस्तावै दर्ता कि मैले चिया पसलमा मात्रै भनेको भए गफै मात्र।
तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ?
त्यही त मैले आधिकारिक ठाउँमा त दर्ता गरेकै थिएँ त। म के भन्दैछु, सबैको के शेरबहादुर देउवाको मात्रै किन नाम लिनु, सबैको बल्ल यो देशमा साँच्चीकै न्याय पनि पाउँछन् र भ्रष्टाचार पनि अन्त हुन्छ र चाहिँ नि सुशासन कायम हुने ठाउँ त्यहीँनिर हो क्या।
होइन, अकुत सम्पत्ति छ नेताहरूको, अब नेताहरूले सम्पत्ति लुकाएर राखेका छन्, अनि कसरी सार्वजनिक गर्ला?
लुका छ भने तरिका लुका छ भने 500 हजारको नोट क्विट गरिदिउँ त कसरी निस्किँदो रहेछ बाहिर वार वार। मैले संसदमै बोले यो पनि, सिरानीभित्र मुनिको, खाट मुनिको, पानी मुनिको, माटोभित्रको सबै बाहिर आउँछ भने त संसदमा बोलेको छु त।
होइन, 500 र हजारको नोट तपाईँहरूले छ नि प्रतिबन्ध लगाएर के गर्ने? डलर आउँछ, नेताहरूको घरमा डलर भेटिन्छ।
तरिका तपाईँ फेरि अन्त तपाईँ जब तपाईँले 500 हजारको नोट क्विट गर्ने बित्तिकै धेरै के हुन्छ त भन्दाखेरि वैधानिक च्यानलमा आउँछ क्या। वैधानिक च्यानलमा लेनदेन सुरु भएपछि के हुन्छ त, कारोबार सुरु भएपछि वैधानिक च्यानलमा आएपछि त्यो चाहिँ कसको खल्तीमा कति डलर आयो भन्ने पनि देखिन्छ क्या। त्यसपछि कुरो यो हो, वैधानिक च्यानल जस्तै कसैले भन्छ कि मलाई ए धनराजी तपाईँले के फोकाटिया कुरा गर्नु, सुन ल्याएर थुपारिहाल्छ नि भन्छ क्या। त्यो सुन ल्याउन पनि त फेरि वैधानिक च्यानलमा पेमेन्ट गर्नुपर्ने होला।
होइन, सुन तस्करी छन् होइन,
मैले भने त वैधानिक च्यानलमा आउने बित्तिकै त त्यसको पेमेन्ट देखिन्छ नि त।
माफिया छन्, बिचौलिया छन्, भ्रष्टहरू छन्, देश त बिगारे क्या धनराजजी।
यहाँ त यहाँ त्यही देश बिग्रेरै सपारम भनेर पटक पटक
अब सपार्न सकिन्छ? जेनजी पुस्ताले एउटा अभियान सुरु गर्यो, आन्दोलन गर्यो, अब सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, उहाँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुभयो र तपाईँलाई विश्वास छ?
भन्नुभएको छ होइन। चाहिँ नि यसो हो कुरा कि चाहिँ नि उहाँले पनि विधि विधान बमोजिमै गर्ने होला, कानुन बाहिर गएर त गर्ने होइन होला। त्यसैले उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने विषय होइन यो। उहाँले तत्परता देखाउनु भएको छ, त्यो कुरा स्वागतयोग्य छ, स्वागतयोग्य भन्छु म। तत्परता देखाउनु भएको छ, स्वागतयोग्य,
त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीले राम्रो काम गर्न सुरु गर्नुभयो।
तत्परता भन्ने छु मैले, तत्परता देखाउनु भएको छ, स्वागतयोग्य छ।
यो सरकार संवैधानिक कि असंवैधानिक तपाईँको दृष्टिकोण, तपाईँ कानुन मन्त्री भइसकेका व्यक्ति
हेर्नुहोस्, संविधानवादको आँखा चस्मा लगाएर हेर्ने हो भने असंवैधानिक हुन्छ, तर परिस्थितिजन्य चस्मा लगाएर हेऱ्यो भने यसलाई अवैधानिक भन्न मिलेन। त्यसैले यो परिस्थितिले जन्मिएको सरकार हो, यो संविधानको धाराबाट जन्मिएको सरकार होइन। परिस्थितिजन्य अवस्थाले जन्माएको सरकारलाई हामीले फेरि संविधानको चस्मा लगाएर हेर्नुभन्दा परिस्थितिजन्य अवस्थाको चस्मा लगाएर हेर्नुपर्दछ। र यस सरकारलाई अब सरकारलाई तोकेको कार्य भनेको फागुन 21 को निर्वाचन हो। त्यो निर्वाचनसम्म पुर्याउनलाई सबै दल, यो दल ऊ दल नभन्नु, सबै दल र सबै पक्ष, सबै पक्ष भनेपछि आन्दोलन गर्ने पक्ष पनि सबै मिलेर सहयोग गर्नुपर्छ। सबै हात बाँधेर बस्यो भने देख्ला हेरौँला फागुन 21 गते हुन्छै हुन्न भने यसरी चाहिँ नि हात बाँधेर हेरौँला भन्न थाल्यो भने सुशीला कार्कीले मात्रै चाहेर, निर्वाचन आयोगले मात्रै चाहेर हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले पनि सकारात्मक भूमिका खेल्न आवश्यक छ। सबैले भन्दैछु है मैले, सबैले सकारात्मक भूमिका खेल्नु छ र सरकारले पनि शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन आवश्यक छ। यतिखेर तपाईँलाई पनि थाहा छ कि चाहिँ विभिन्न कसुरमा जेल सजाय भोगिरहेकाहरू बाहिर आएका छन्, सबै फिर्ता भइसकेको नसकेको अवस्था छ एउटा। अर्को प्रहरीबाट लुटिएका हात हतियारहरू राज्य सत्तालाई फिर्ता नआएको सूचना अहिले पनि हामीसँग आइराखेको छ। त्यो अर्को फेरि डरलाग्दो विषय भयो होइन। सँगसँगै यति ठुलो अगजानी हेर्नुहोस्, अब यो मुलुकमा सबभन्दा अरबौँ रुपियाँ चाहिने कर तिर्ने मिनबहादुर गुरुङले चाहिने के दोष थियो? यस्ता चाहिने ठुल्ठुला इन्टरप्रेनरहरूको ध्वस्त पारेपछि पढ्नु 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 न, हा तेरिका पढ्नु न पढ्नु न, म भन्दैछु त, हा तेरिका तपाईँ फेरि विषय अन्तर नगरिदिनुहोस् क्या।
होइन, तपाईँकै पार्टीका नेताहरूको खरानी भएको छ। विनोद चौधरी तपाईँको पार्टीको नेता उद्योगपति
नेताको घर जल्यो दुःखद विषय हो, तर अन्टरप्रेनरहरूको ठुल्ठुलो व्यवसायहरू ध्वस्त खरानी हुँदाखेरि व्यवसायको मात्रै कुरो भएन कि यहाँ त गरिबभन्दा गरिब, त्यही मिनबहादुर गुरुङको चाहिँ भाटभटेनीहरूमा दसौँ हजार गरिबभन्दा गरिब नाना बालाले काम गर्थे त। जेनजी ग्रुप, जेनजी एजका 20-22 वर्षका कलेज पढ्न आएकाहरूले त्यहाँ काम पाएका थिए। तिनको रोजगारी टुट्यो कि टुटेन प्रश्न यो हो क्या आज। त्यसैले नेताको घरमा चाहिँ नि रोजगारी कसले दिएको थियो? तर मिनबहादुरहरू भन्छु म, मिनबहादुरहरूले त धेरैलाई दसौँ हजारलाई रोजगार दिइराखेको थियो, अरबौँ रुपियाँ राज्यलाई ट्याक्स तिरिराखेको थियो। अब देश कहाँ पुग्दैछ? त्यसैले यो देशलाई फेलर स्टेट बनाउने षड्यन्त्र पनि सँगसँगै भइराखेको छ। ऋषिजी, तपाईँले यो कुरा भनिदिनु होला बरु। फेलर स्टेट भयो भने हामी कोही बाँकी रहन्नौँ यहाँ। तपाईँसँग म इन्टरभ्यू दिन पनि पाउँदिनँ, तपाईँले अरूलाई, अरू धनराज गुरुङ लगाएर अरूसँग इन्टरभ्यू लिएर जनता जान्न चाहन्छन् भन्नुहोस् भन्न पनि पाउनुहुन्न तपाईँ।
होइन। धनराजजी, अब देश त तपाईँहरूकै कारणले गर्दाखेरि असफल हो क्या, काङ्ग्रेसकै कारणले हो क्या।
फेरि तपाईँकै कारण, तपाईँ ऋषिजीको पनि कारण हो, ऋषिजीको कारण भन्छु म।
देश बिगारेको काङ्ग्रेसले हो, किनभने काङ्ग्रेसले राम्रो काम गरिदिएको भए देशमा विकास गरिदिएको भए, भ्रष्टाचारलाई कारवाही गरिदिएको भए, सुशासन तपाईँले दिएको भए, रोजगारी दिएको भए, तपाईँहरू एक भएर बसेको भए हुन्थ्यो।
तपाईँको कारण पनि हो।
काङ्ग्रेस जब सत्तामा पुग्छ झगडा गर्छ, व्यक्ति स्वार्थमा लाग्छ, एकले अर्कोलाई सिद्ध्याउन लाग्छ। काङ्ग्रेस पार्टीको इतिहास हेर्नुहोस् त, 2003 सालदेखि अहिलेसम्म कतिपल्ट काङ्ग्रेसका नेताहरू झगडा गरे, बाजे, विवादमा फसे, एकले अर्कोलाई सिद्ध्याउने काम गरे।
होइन, त्यो चाहिँ नि के छ भने संस्कार भन्छु म।
सत्ता भएपछि झगडै गर्नुहुन्छ, तपाईँहरू मिल्नै सक्नुहुन्न।
होइन होइन, यस्तो बीपी किसुनजीहरूसँग जुन सुवर्ण र गणेशमानजी, खास यी 3-4 जना नेताहरूसँग जुन कल्चर थियो नि, पोलिटिकल कल्चर, पछिल्लो समय आएपछि त्यो राजनीतिक संस्कार काङ्ग्रेसभित्र बिस्तारै बिस्तारै उजाडिन थालियो। यो त म सहमतै भएर भन्दैछु, फेरि तपाईँ बिचमा प्वाक्क नगराउनुहोस्, नकाटिदिनुहोस्। त्यो संस्कार हामीले अलिकता बिर्सिँदै आयौँ र प्रजातन्त्रमा प्रतिस्पर्धा हो प्रजातन्त्रको जग, प्रजातन्त्रको सुन्दर पक्ष भनेको प्रतिस्पर्धा हो। तर हामी प्रजातन्त्रवादी भन्ने र पार्टीभित्रै प्रतिस्पर्धा होइन प्रतिशोध पनि हामीले जानेर नजानेर साध्न थाल्यौँ। यो सबभन्दा ठुलो गल्ती गऱ्यौँ हामीले, सबभन्दा ठुलो गल्ती यहीँनिर भयो काङ्ग्रेसको। तपाईँसँग म सहमतै भएँ त।
होइन, सत्ताको लागि तपाईँहरूले जे पनि गर्नुभयो क्या, दम्भ, घमण्ड, अहङ्कार, एकले अर्कालाई नमान्ने,
फेरि सत्ताको लागि जे पनि के गर्यो सत्ताको लागि? त्यो सत्ताको लागि हो नभन्नुहोस् न।
ताम झाममा हिँड्ने, सरल जीवन नबिताउने, सबैलाई पैसा कमाउनु पर्ने, श्रीमतीलाई सांसद बनाउनु पर्ने।
अनि धनराज गुरुङ कहिले तामझाममा हिँड्यो देख्नु भएको छ तपाईँले? कुनै तामझाम साथ हिँड्यो देख्नु भएको छ भने भन्नुहोस्। अगाडि पछाडि भा भा भुँ भुँ गर्दै 200-400वटा गाडी अगाडि पछाडि गरेर धनराज गुरुङ हिँडेको देख्नु भएको छ? पार्टी उपसभापति हुँ म, साथीहरूले पनि भन्ने गर्थे, दाइ हामी 200-400 मोटरसाइकल लिएर आउँछौँ। नाइ, नल्याउनुहोस्, त्यो गलत हो। 200-400 मोटरसाइकल कुदाउने तेलले बरु गरिबभन्दा गरिबलाई त्यो चाहिने उपचार भनेर दिनुहोस् न भनिदिन्थेँ म। हो, यहीँनिर फरक छ क्या कल्चर, हाम्रो कल्चर यहीँनिर फरक भयो। यहाँ त के भइदियो भने भाबा भुभु ढड्याङ ढुडुङ गरेर जसले हिँड्छ त्यही पो नेता हो।
होइन, सत्तामा गएपछि मोज मस्ती गर्ने, खाने, कमाउने, लुट्ने क्या, देश नबनाउने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, बिचौलिया घरमा जाने,
म के भन्दैछु म अघि दिउँ, तपाईँ फेरि त्यही ठाउँमा आइपुग्नु भयो।
राति जाने, डिनर खाने, जनताले के खाइरहेछन् मतलबै छैन।
अब डिनर खाएको चाहिने जाने ठाउँमा म अहिलेसम्म गएको छुइनँ होइन। अब को को जान्छन् त्यो हेर्नु पऱ्यो।
होइन, काङ्ग्रेसका नेताहरू जान्छन् नि त, फाइभ स्टार होटलमा जान्छन्, डिनर खान्छन्, ब्रेकफास्ट खान्छन्।
खै अब मलाई थाहा नभएको कुरो को को गए त्यो त होइन। काङ्ग्रेसको मात्रै किन जाने त सबै पार्टीकै गयो होला होइन। त्यसै काङ्ग्रेस एमाले नभनौँ, यसमा माओवादी नभनौँ अथवा रासोपा आदि इत्यादि केही नभनौँ। पोलिटिकल कल्चर जब हामीले अन्त गऱ्यौँ नि त्यहीँदेखि दुःख पाउन थाल्यो देश र जनताले। मैले देखेको यहीँनिर हो।
अब संसद पुनर्स्थापना तपाईँको एजेन्डा हो कि चुनाव हो? ठ्याक्कै काङ्ग्रेसको बटन लाइन ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन।
मैले अघि नै के भने भन्दाखेरि होइन होइन व्याख्या त हेर्नुहोस्, अब तपाईँले के त नबोल भन्नु पऱ्यो मलाई यहाँ आएपछि बोलाएपछि होइन, नत्र होइन अलिअलि व्याख्या ट्याक्क टुक्क भइहाल्छ क्या। यस्ता विषयहरू हुन् जुन चाहिँ नि मैले अघि नै भने हामी चुनावको लागि सरकारले पनि ग्राउन्ड तयार गरिदिनु पर्यो। विशेष गरेर शान्ति सुरक्षाको ग्राउन्ड अहिले एकदमै कमजोर छ। आगजनी भएको छ त्यहाँ, मैले अघि भन्दै थिएँ त्यो विषयान्तर भयो। आगजनी भएको छ, अहिलेसम्म एक आगजनी गर्नेहरू समातिएका छैनन्, कारवाही भएका छैनन्। अनि त्यसले के हौसला बढाउँछ? वा जे गर्दा हुन्छ। एउटा कुरा भनौँ तपाईँलाई, मैले यो ग्राउन्ड शान्ति सुरक्षाको ग्राउन्ड किन भनिरहेको छु भने, ल चुनाव भयो, चुनाव हामी गयौँ, हामी चुनावकै पक्षमा छौँ, ग्राउन्ड तयार गर्नु पऱ्यो भन्दैछु। कसैले ब्यारेल लुट्यो, हतियार लुटेकै छ, पुलिसको हतियार फर्किएकै छैन, त्यही हतियार प्रयोग गरेर ब्यालेट बक्स नै लुटिदियो भने हामीलाई आदेश छैन भनेर गएको सेना पनि आफ्नो भिरेर मात्रै बसिरह्यो थरथर कामेर। अनि सिंहदरबार शीतल निवास सर्वोच्च अदालत जलाएकै छन् होइन। यहाँ जलाउनेले भोलि ब्यालेट बक्स लुटेर हजारौँ ब्यालेट बक्सहरू लुटिँदाखेरि सेना र प्रहरी के भने हामीलाई माथिको आदेश छैन बसिदियो भने के हुन्छ? विगतमा के थियो भन्दाखेरि ल सेनाको हेलिकप्टर आयो भन्ने बित्तिकै मान्छे अलिअलि धदङ धुदुङ गरिरहेछ भने नि पुलिङ बुथहरूमा सतर्क भएर लाइन बसिहाल्थ्यो क्या। सेना भनेपछि सेनासँग त्यति धेरै मान्छेले, सेना एउटा अनुशासित पनि छ, सेनासँग एउटा त्रास पनि थियो, मान्छे सेना आएपछि या केही गर्नुहुन्न भन्ने थियो।
होइन, सेनालाई मान्छेले विश्वास पनि गर्छन् फेरि, जनतामा विश्वास छ नि त नेपाली सेनाप्रति, अहिले पनि छ।
पर्नु त्यही त विश्वास थियो त, तर छ नभन्नुहोस् थियो छ रे।
प्रधान सेनापति अशोकराज सिग्देलले तपाईँलाई साथ दिएको होइन अस्ति जेनजी आन्दोलनमा?
अब पढ्नु पढ्नु न, म के भन्दैछु, विश्वास थियो, अब के हुने हो थाहा छैन। किन भन्दाखेरि अब विश्वास त टुट्न सक्छ नि। सेनाले वार्दै छोडिदियो त, सिंहदरबारभित्र झन्डै 1000जना सेना सिंहदरबार जल्यो, जनताले विश्वास गर्ने कि नगर्ने? अब शीतल निवासमा 250देखि 300 सेना परमाधिपति महामहिम राष्ट्रपतिको लागि खटियो सुरक्षाकर्मीले वारवार्ती छोडिदियो भनेपछि जनतामा त्यो हिजोको विश्वास बरकरार छ कि छैन? मेरो प्रश्न मात्र हो है यो। बरकरार अब कसरी आउँछ? भोलि मैले अघि नै भनिसकेँ, ब्यालेट बक्स लुट्या लुटै हामीलाई आदेश छैन भनेर सेनाले जसरी आदेश कुरेर बस्दाखेरि के भयो? खरानी भयो नि। आदेश छैन भन्दाखेरि सबै ब्यालेट बक्स जल्यो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? कि यस्तै चुनाव त होइन होला प्रजातन्त्रमा, लोकतन्त्र भनेको यस्तै चुनाव त होइन भन्ने बुझ्छु म। त्यस कारणले गर्दाखेरि अहिले मैले अघिदेखि भन्दै आएको के भने कि शान्ति सुरक्षाको ग्राउन्ड एकदम कमजोर भएको छ, भयङ्कर कमजोर छ अहिले। कसैले फुइँ लाएर पनि हुँदैन, कसैले गफ लाएर पनि हुँदैन, भयङ्कर कमजोर छ। अब यसलाई कसरी सुधार्ने, हामी सहयोग गर्न तयार छौँ भनिसकेँ त मैले। फेरि
होइन, काङ्ग्रेस चुनावमा जान तयार छ,
चुनाव प्रजातन्त्रवादीले चुनावबाट भाग्छ, तर
तर संसद पुनर्स्थापनाको लागि एमाले यतिखेर बहस सुरु गरिराखेको छ र सभामुख देवराज घिमिरेले पनि आज संसदमा प्रतिनिधित्व गर्ने दलका चाहिँ प्रमुख सचेतकहरूलाई बोलाएर भन्नुभयो संसद पुनर्स्थापना जानुपर्छ, तपाईँहरू सहमत हुनुहुन्छ?
हेर्नुहोस्, मैले के चाहिँ नि यो निष्पक्षताको र शान्ति सुरक्षाको ग्राउन्डको कुरा किन गरिरहेको छु भने आशंकाहरू छन्, भयङ्कर आशंकाको पहाड छ, सगरमाथा छ, पहाड मात्रै नभनौँ। चुनाव गराउन सक्ने नसक्ने विषय अहिले आशंकाको ठुलो पहाडभित्र थिचिएको छ विषय। किन भन्दाखेरि अहिलेको सरकारले जब नसमात पनि भन्न भ्याइहाल्छ, यत्रो आगजनी भएको छ, साह्रो ध्वस्त भएको छ, होइन यो त समात्नुहुन्न भनेपछि के हुन्छ? हुन्छ के? अनि यस्तै सरकारले चुनाव गर्यो भने निष्पक्ष हुन्छ, शान्ति सुरक्षा कायम गराउन सक्छै सक्दैन भन्ने आशंकाको पहाडले थिचेको छ क्या। त्यो आशंकाको पहाडलाई यदि पल्टाउन नसक्ने हो भने, सरकारले पल्टाउन नसक्ने हो भने विकल्प खोज्नुपर्ने अवस्था आउला नि त फेरि त्यो बेलामा
धनराजजी, जस्तो अब काङ्ग्रेसमा पनि त 15औं महाधिवेशनमा अब नेतृत्वको बारेमा व्यापक रूपमा बहस भएको छ।
एकदम।
को बन्ने सभापति यतिखेर गृह कार्य सुरु गरिराखेका छन् र आफ्नै तयारीमा सबै जुटेका छन्। अबको काङ्ग्रेसको 15औं महाधिवेशनको सभापति पूर्णबहादुर खड्का कि शेखर कोइराला कि गगन थापा कि धनराज गुरुङ कि को हो बताउनु जनतालाई।
र जनतालाई त्यो त्यहाँ पुग्नुभन्दा अगाडि 15औं महाधिवेशनको तयारी गर्दैछौँ हामी। यहाँ दुई तिनवटा विषयहरू आएका छन्। एउटा नियमित महाधिवेशन मङ्सिरभित्रै एउटा एजेन्डा, प्रमुख एजेन्डा त्यही हो। अर्को केही साथीहरूले होइन छलफलको विषय, पार्टीभित्र भएको विषय तपाईँलाई भनिदिउँ। अर्को विषयबाट के उठाएको छ, नियमित त नियमित, तर यो चुनावपछि चैत वैशाखतिर भन्ने आवाज पनि आएको छ एउटा छलफलमा, कार्य सम्पादन समिति बैठकको छलफलमा आएको विषय। अर्को के छ, होइन विशेष महाधिवेशन भन्ने पनि आएको छ नि त। तिनवटा कुराहरू सँगसँगै आए। तिनवटा विषयमध्ये मैले छानेको विषय भनेको नियमित महाधिवेशन मङ्सिरभित्र, इच्छा शक्तिले हो गर्ने, इच्छा शक्तिले।
तर गगन थापा र विश्वप्रकाश शर्माले त हस्ताक्षर गर्नुभयो नि त विशेष महाधिवेशन गराउनुपर्छ भने।
पढ्नु न, म भन्दैछु रात्रि, म भन्दै के छु भने इच्छा शक्ति भएन भने 2 महिना होइन 2 वर्ष नै हुँदैन महाधिवेशन। इच्छा शक्ति चाहिन्छ, 2 महिना मजाले गर्न सकिन्छ।
हामीसँग हाम्रो क्यालेन्डर खरेर बताइदिन सक्छु। त्यस कारण 2 महिनाभित्र बनाउन।
तपाईँले कार्यतालिका तयार पार्नु भएको छ?
कार्तिक महिनासम्म सबै क्रियाशील सदस्य रिन्यू गरेर पनि त्यसलाई डिस्प्याच गरिदिउँ। कार्तिक महिना मङ्सिर 1 गते वडा अधिवेशन, मङ्सिर 3 गते पालिका अधिवेशन, मङ्सिर 5 गते प्रदेश निर्वाचन क्षेत्र अधिवेशन, मङ्सिर 7 गते सङ्घीय निर्वाचन क्षेत्र अधिवेशन र मङ्सिर 10 गते 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन, मङ्सिर 16 गते प्रदेश 7 प्रदेशको अधिवेशन अनि मङ्सिरको 26, 27, 28 तिर केन्द्रीय महाधिवेशन। सकियो त कुरो। यति सरल र सहज ढङ्गबाट गर्न सकिने महाधिवेशन सकिन्न सकिन भनेर भन्नु पर्दैन, आवश्यक छैन। मजाले नियमित महाधिवेशन मङ्सिर मसान्तमा गर्न सकिन्छ।
त्यसो विशेष महाधिवेशनको औचित्य छैन।
होइन होइन, म औचित्यमाथि प्रश्न उठाउन चाहन्न।
तर हस्ताक्षर किन गरेको त?
त्यतिकै हस्ताक्षर गर्ने साथीहरूलाई सोध्नु होला। हस्ताक्षर गर्ने साथीहरूलाई मैले किन हस्ताक्षर गरेको पनि भनेको छुइनँ अहिलेसम्म। आफ्नो खुसी।
पार्टी फुटाउन गरेको हस्ताक्षर, काङ्ग्रेसलाई फुटाउने फेरि
अरे बाबरे होइन यार, तेरिका यत्रो बिचरा पार्टीका लागि नै उहाँहरूले पनि पार्टीलाई नै केही ताजगी गर्नको लागि हस्ताक्षर गर्नुभयो होला भन्ने मलाई लाग्छ होइन। उहाँहरू पनि बुझ्नै साथीहरूले हस्ताक्षर गरे हो नि त। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेको त सबै नेतै हो नि त। नेता साथीले बुझेरै हस्ताक्षर गर्नुभयो होला नि त। तर त्योभन्दा नि hard and fast and very beautiful fruitful पार्टीलाई के हो त भन्दाखेरि नियमित महाधिवेशन मङ्सिर मसान्तभित्र
नेतृत्वमा को त? ठिक छ, तपाईँ नियमित महाधिवेशन हुन्छ मक्सीको अन्तिम साता।
मजाले गर्न सकिन्छ।
अब को त नेता सभापति बताउनुहोस् न।
होइन, पहिला मङ्सिर यो क्यालेन्डर पास गरिहालौँ। पहिला त क्यालेन्डर पास गर्न दिनुहोस् न ऋषिजी।
होइन, यसपटक तपाईँ सभापतिको उम्मेदवार हो?
होइन,
ठ्याक्कै भन्नुहोस्।
चाहिने पहिलो कुरो महाधिवेशनको क्यालेन्डर पास गरिहालौँ, त्यसपछि उम्मेदवारको बारेमा छलफल गरौँला अर्को पल्ट, हुन्न?
तपाईँ र शेखर कोइरालाको बिचमा सहमति हुनसक्छ?
होइन, असहमति हुनुपर्ने कारण के छ?
त्यसो तपाईँहरूको सभापतिको उम्मेदवार शेखर कोइराला आजको दिनमा ठ्याक्कै भन्नुहोस्, व्याख्या नगर्नुहोस् क्या, मलाई थाहा छ क्या तपाईँको रणनीति।
मैले के भने अघि नै, मलाई पनि व्याख्या मलाई पनि तपाईँले ट्विस्ट नगर्नुहोस् क्या कुरालाई,
होइन, तपाईँ भन्न सक्नुहुन्न शेखर कोइराला मेरो सभापतिको उम्मेदवार हो भनेर?
पख्नु न। मैले के भने अहिले पहिलो कुरो त यो दुई तिनवटा विषयहरू सँगसँगै आए महाधिवेशनका सन्दर्भमा, त्यसलाई हामीले एक ठाउँमा ल्याउनु पर्यो। म त उपसभापति हुने, त्यस कारणले गर्दाखेरि हतार नगर्नुहोस् क्या ऋषिजी। मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन हुने गरेर क्यालेन्डर पास गरेपछि भोलिपल्ट आएर तपाईँसँग भन्छु म।
होइन, गगन थापालाई तपाईँ साथ दिने कि नदिने सभापतिमा?
तपाईँ व्यक्तिमा किन जानुहुन्छ?
जानै पर्छ, व्यक्ति हो त, अब नेतृत्व व्यक्तिले गर्ने हो।
होइन, तेरिका अब महाधिवेशनमा उम्मेदवार को हुने हो थाहा छ, अत्तो पत्तो छैन। धनराज गुरुङ आफै महाधिवेशनमा सभापतिको उम्मेदवार हुने हो कि त्यो पनि थाहा छैन। हुन नि सक्छ, नहुन नि सक्छ, 50-50%, 50-50 हो नि सबै कुरा अहिले। त्यस कारणले गर्दा अहिले ठ्याक्कै मान्छे मान्छेमा किन जानुहुन्छ तपाईँ?
होइन, काङ्ग्रेसमा त बहस सुरु भइसक्यो नि त, को हो सभापति भन्ने त।
तेरिका बहस गर्नेलाई गर्न दिनुहोस्, तर समय आउनुपर्छ हरेक कुराको।
त्यसो पूर्णबहादुर खड्कालाई तपाईँ साथ दिनुहुन्छ यसपटक?
फेरि तपाईँ के भन्दै हुनुहुन्छ ऋषिजी, यसमा जाँदै नजानुहोस् क्या, यो टपिक्स नै होइन।
होइन, धनराज गुरुङले यसपटक कसलाई समर्थन गर्ने?
धनराज तेरिका
क्याटेगोरिकली म 1 2 3 म भन्छु, नाम भन्छु।
होइन, तपाईँ पनि के
शेखर कोइराला, ठ्याक्कै ठ्याक्कै तलमाथि नगरिकन
होइन, नोमिनेसन भयो
हुँदैछ त नोमिनेसन, मङ्सिरमा महाधिवेशन हुँदैछ त,
कहिले भयो? होइन, नोमिनेसन भयो भन्दैछु। सभापतिको उम्मेदवारहरूले नोमिनेसन गरिसक्यो भने गरिसक्यो भने क्या, तपाईँले गरिसके जस्तो कुरो गर्नुहुन्छ।
गर्दैछ नि त। अब महाधिवेशन हुने भएपछि
महाधिवेशनमा सभापतिको नोमिनेसन गरिसकेपछि सल्लाह गरौँला।
त्यसो भए तपाईँ गगन थापा र विश्वप्रकाश शर्मा छान्नु पऱ्यो, कसलाई छान्नुहुन्छ सभापतिमा?
यो होइन, तपाईँ नीतिगत कुरो गर्नुहोस्, व्यक्तिवादी कुरो, व्यक्तिगत कुरो मसँग सोध्दै नसोध्नु होला कृपया गरेर।
होइन, नीतिगत कुरा छोडिदिनुहोस्, व्यक्तिगत कुरा गर्नुहोस्। अब तपाईँले प्रकाश मान सिंहलाई साथ दिने, विमलेन्द्र निधिलाई, गोपाल मान श्रेष्ठलाई, शशाङ्क कोइरालालाई, कसलाई?
तपाईँ नहँसाउनुहोस् त कृपया गरेर। तपाईँ कमेडी सोमा आए जस्तो नगर्नुहोस् न। म के भनिसकेँ, व्यक्तिगत कुरा गर्दै नगर्नुहोस्।
म तपाईँसँग नीतिगत कुरा गर्न आएको हुँ, वैचारिक कुरा गर्न आएको हुँ, विचारको कुरा गर्न आएको हुँ।
होइन, विचारकै कुरा गरौँ, वैचारिक कुरा गरौँ। त्यसमा कृष्णप्रसाद सिटौलाले भन्नुभएको छ यसपल्ट म सभापति बन्न चाहन्छु, त्यो सम्भव छ?
फेरि तपाईँ व्यक्तिमै पुगिहाल्नुहुन्छ क्या। उहाँ सिटौला श्रद्धेय नेतालाई ल्याएर सोध्नुहोस् न, उहाँको व्यक्तिगत कुरो उहीँसँग सोध्ने हो। हेर्नुहोस्,
तपाईँ त शेखर कोइराला गुटको मान्छे हो नि त फेरि पनि।
तपाईँ यो गुटको पनि कुरा नगरिदिनुहोस्, वैचारिक कुरा गर्नुहोस्। यो गुटसँग तपाईँ किन चिन्ता, तपाईँ चिन्तै नगर्नुहोस्, हाम्रो गुट हामी आफै मिलाइदिन्छौँ।
त्यसो वैचारिक कुरा गर्दाखेरि काङ्ग्रेसले महाधिवेशनमा जाँदाखेरि 15औं महाधिवेशनमा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने प्रस्ताव लिएर जाँदैछ हो।
यस सन्दर्भमा महासमिति बैठकमा केही साथीहरूले हस्ताक्षर चलाउनु भएकै हो, होइन? तर हाम्रो चाहिने मान्यता, हाम्रो चार ताराको एउटा अर्थ धार्मिक स्वतन्त्रता पनि हो। यसलाई काङ्ग्रेसजनले नबिर्सनुहोस् भन्ने मेरो अनुरोध हो, होइन? कि त चार ताराबाट एउटा झन्डाको चार ताराबाट एउटा तारा हटाइदिउँ, होइन? नत्र होइन भने धार्मिक स्वतन्त्रता भनिसकेपछि त्यहाँ हिन्दू पनि हुन्छ, त्यहाँ बौद्ध पनि हुन्छ, त्यहाँ मुस्लिम पनि हुन्छ, सबै हुन्छ नि त। सर्वधर्मले नै मुलुकको हित गर्छ, एका धर्म एकपक्षीय धर्मले हित गर्दैन। त्यति मात्रै गुनासो छ पार्टी र हाम्रो साथीहरूको, निरपेक्ष लेखियो, त्यसमा गुनासो भयो। यो अलि नेगेटिभ सेन्स हो भन्ने नै हो। त्यही ठाउँमा निरपेक्षको ठाउँमा धार्मिक स्वतन्त्रता लेख्थे भए अच्छा हुन्थ्यो सबैको लागि, होइन?
त्यसो कङ्ग्रेस धार्मिक स्वतन्त्रता एजेन्डा लिएर जान्छ महाधिवेशनमा, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्षमा उभिन्छ।
निश्चित रूपमा धार्मिक स्वतन्त्रता हो हाम्रो लागि, हाम्रो धार्मिक स्वतन्त्रता यति मात्र भन्नु। अब यो पक्ष उपक्ष नभन्नु न।
अनि गणतन्त्रको पक्षमा पुनर्विचार गर्छ काङ्ग्रेसले?
गणतन्त्र अब चाहिने हेर्नुहोस्, अगाडि गइसकेपछि पछाडि फर्किन निकै गाह्रो हुन्छ, निकै गाह्रो विषय हो यो, होइन? त्यसैले हामी त अगाडि जाने हो नि। तपाईँ उल्टो दिशातिर हिँड्नुहुन्छ, त्यही म भन्दैछु,
होइन, नीतिगत बहस गरौँ न। तपाईँ पोस्टरमा भन्न सक्नुहुन्न गणतन्त्र काङ्ग्रेसले आत्मसात गर्यो, अब गणतन्त्रको विकल्प खोज्दै खोज्दैन।
गरिसक्यो विषय, विकल्प सोच्ने बेला भएको छैन।
काङ्ग्रेस पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाएर जान सक्छ सक्दैन? राष्ट्र त फर्काउन चाहन्छ चाहँदैन?
राष्ट्र संस्थाको बारेमा चाहिने जब हामीले 2065 सालमा ज्येष्ठको 15 गते हामीले यो मुलुकमाबाट राष्ट्र संस्थालाई वैधानिक रूपमा चाहिने राष्ट्र संस्थालाई हटायौँ भनिसकेपछि अहिले आएर राष्ट्र संस्था फेरि चाहिहालेको अवस्था त होइन। यति मात्रै के हो भन्दाखेरि आवश्यकता हामी सुध्रिनु पर्यो, गणतन्त्रवादीहरू सबै सुध्रिनु पर्यो,
सुध्रिन भने राष्ट्र त फर्कन सक्छ।
होइन? हामी सुध्रियौँ भने कोही संस्था फर्किन्न। हामी सुध्रेनौँ भने को को आउँछ, को को आउँछ, देशै नरहन पनि सक्ने सम्भावनाहरू, हामी नेपाली रहने हो कि होइन, विदेशीले बढी चलखेल गरिरह, विदेशीले आफ्नो यसलाई जम्पिङ बोर्ड बनाइदिन पनि सक्छ, होइन? यावत कुराहरू छन्। फ्लड स्टेट मैले अघि एकपल्ट भनेको थिएँ, त्यो अवस्था पुर्याइदिन खोजिराखेको अवस्था छ। हामीले नजान्दाखेरिको विषय हुन् यी। त्यसैले परराष्ट्र नीतिहरू हाम्रो कमजोर पनि भयो कति ठाउँमा। असंलग्न परराष्ट्र नीति भन्ने, तर तपाईँसँग पाएपछि ख्याप्पै अङ्गलो मारिहाल्ने, अर्कोसँग पाएपछि पनि ख्याप्पै अङ्गलो मारिहाल्ने, अनि बाउको कुरा आमाको कुरा मामालाई सुनाउनु जाने, मामाको कुरा आमालाई सुनाउने, यस्तो परराष्ट्र नीति भएपछि काम लाग्छ देशमा?
धनराजजी, अब हामी एउटा निष्कर्षमा पुग्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश सरकार चाहिँदैन भन्ने बहस सुरु भएको छ। तपाईँ कता हुनुहुन्छ?
यो चाहिँ नि यो वास्तवमा होइन, यो बहसको विषय चाहिँ बनिएको छ भन्ने मलाई पनि लाग्छ।
काङ्ग्रेसको महाधिवेशनको एजेन्डा बन्छ।
यो भुसको आगो झैँ सल्किएको छ भन्ने मलाई लाग्छ, भित्रभित्रै क्या, बाहिर नदेखिने तर भित्रभित्रै। किन भन्दाखेरि यो एउटा हामीले ठिक ढङ्गबाट, फेरि यो पनि हाम्रै कमजोरी हो है, ठिक ढङ्गबाट सङ्घीयता कार्यान्वयन गर्न नसक्नुको प्रतिफल हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, केही देशहरू, 3-4वटा देशहरूमा सङ्घीयतामा गएर फेरि सङ्घीयता असफल भएर फेरि एकात्मकमा फर्किएको देशहरू पनि छन्। फेरि हामी चाहिँ नि कमिङ टुगेदरबाट सङ्घीयतामा गएको होइन, हामी त गेटिङ टुगेदर हो सङ्घीयता भन्ने। हामी कुनै छुट्टा छुट्टै छुट्टा छुट्टै भिन्न भिन्न राज्यहरूबाट एक ठाउँमा आएर सङ्घीयता बन्या होइन यो। हामी त यो डाइभर्सिटी जुन छ कल्चरल्ली, अनि त्यसपछि ल्याङ्ग्वेस्टिक होइन, भाषिक अनि वेशभूषा आदि इत्यादिको यो जुन डाइभर्सिटी छ त्यसको कारणले गर्दाखेरि हामीले गेटिङ टुगेदरको चाहिँ नि त्यो थ्योरीबाट हामी सङ्घात्मक बन्याौँ। त्यस कारणले गर्दा यसलाई हामीले ठिक ढङ्गबाट कार्यान्वयन गर्न नसकिरहेकै अवस्था हो, त्यो स्वीकार्नुपर्छ क्या कति विषय, जसले गर्दाखेरि यो सिंहको भारी केल जातिलाई भन्थे त्यस्तै भएको छ हामीलाई, सिंहको भारी नै जस्तो जस्तो देखिया छ। तर यो गणतन्त्र के अरे सङ्घात्मक गलतै हो भन्ने होइन।
संहिता महँगो भयो, काङ्ग्रेसले पनि पुनर्विचार गर्छ, देशमा विकासको बाधक भयो, ठ्याक्कै भन्नुहोस् तपाईँ।
फेरि तपाईँ फेरि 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 तेरिका म के भन्दैछु, पुनर्विचार गर्छ नभनिहाल्नुहोस् न अहिले नै। तपाईँ
तर बहसको विषय भइसक्यो कङ्ग्रेस पार्टीभित्र, चाहिँदैन भनेर क्या संहिता।
मैले के भने भुसको आगो जस्तो भएको छ, मैले भनिसकेँ त, सङ्घीयता भुसको आगो जस्तो अगाडि बढिराखेको अवस्था छ होइन। हामी यो कमजोरी कसको, हामीसँग यो सङ्घीयतामा लाने हामीहरू जस्तै नेताहरूको कमजोरी हो। म अरूलाई दोष दिन चाहन्न। सिंहको भारी जस्तो भएको छ, अब यसलाई ठिक ठाउँमा ल्याउन सकियो भने यो ठिकै होला, ल्याउन सकिएन भने सिंह फुक्लिन्छ,
धन्यवाद।
सिद्धिहाल्यो नि,
अब अहिलेको सरकारले, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले धमाधम म भ्रष्टाचारलाई कारवाही गर्छु र 22वटा जति काण्डहरूको उहाँले अब म पर्दाफास गर्छु भन्नुभएको छ। सहकारी ठगी प्रकरणमा पनि उहाँले अब सुरुबाटै अनुसन्धान गर्छु भन्नुभएको छ है, दोषीलाई छोड्दिनँ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ, किन तपाईँको पनि मुद्दा छ नि त
छोड्नुहुन्न। म कसै पर्नु, कहाँ छ मुद्दा, कहाँ छ मुद्दा?
सिआइबीमा मुद्दा परेको छैन, तपाईँलाई सिआइबीले बयान लिएको होइन।
तेरिका तपाईँ पनि कुरा
मनोज केसीले अहिले एआइजीले तपाईँलाई बोलाएर बयान लिनुभयो भने के गर्नुहुन्छ?
तेरिका तपाईँ पनि त्यो पहिलो कुरो त मसँग असम्बन्धित विषय थियो सहकारी।
टुङ्ग्या छैन नि तपाईँको मुद्दा पनि सिआइबीमा।
म भन्दैछु मसँग असम्बन्धित विषय हो त्यो वास्तवमा। किन भन्दाखेरि तत्कालीन मेरी श्रीमतीले गरेको कमी कमजोरीमा क्राइममा श्रीमानलाई कहीँ फसाउँदैन, कानुनले त्यही भन्छ। रविले गरेको क्राइममा निकितालाई कहीँ बोलायो? बोलाएन। तर मलाई त यति धेरै भन्छ नि मान्छेले, सत्ताले जोगाइ क्या भन्छ, होइन, सत्ता पुरै मेरो विरुद्धमा थियो, यस
तपाईँको विरुद्ध सत्ता, काङ्ग्रेस एमाले गठबन्धन तपाईँको विरुद्ध गयो।
विरुद्धमा थियो।
तपाईँको पार्टीको गृहमन्त्री रमेश लेखकले तपाईँलाई साथ दिए होइन,
त्यसले छोड्नुहोस् कुरा, छोड्नुहोस्। कि चाहिँ नि एकपल्ट शेखर कोइराला डाक्टर साहबले के भन्नुभएको थियो, काङ्ग्रेस सत्तामा छ तर सरकारमा छैन भन्नुभएको थियो नि। मेरो हविगत त्यस्तै थियो। मेरो हविगत यति पेलेर अब तथ्य र प्रमाण कहीँ छैन, धनराज गुरुङ त्यहाँ संलग्नै छैन, केही छैन, छानबिनमा केही देखिन्न। बिचरा त्यो सिआइबी पनि हैरान भएको हो त्यतिखेर, सिआइबीको पनि हैरानै। अहिले त्यो चाहिँ नि ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको अवस्था हो। हेर्नुहोस्, अन्तिमसम्म नि मुद्दा लाउन पाइन्छ, फौजदारी नभए त्यो अर्को के भन्छन्, यो चाहिँ नि उसमा भए पनि धनराज गुरुङलाई छोड्न हुन्न भनेर लाग्यो सूचना मसँग छ, नभने मात्रै मैले लाग्यो, यति धेरै लाग्यो नि मेरो विरुद्धमा। हेर्नु
तर सहकारी ठगी प्रकरणमा तपाईँको संलग्नता छ भने काङ्ग्रेस पार्टीले पनि तपाईँलाई दोषी किटान त गरेको छैन नि त,
कहाँ गरिरहेको छ दोषी केटा, त्यही त
गरेन भने मैले। तर सिआइबीले तपाईँलाई बोलाएर बयान लिएको ल्याइ गर्यो,
तेरिका। अब तेरिका ए ऋषिजी यति
4 घन्टा 5 घन्टा 6 घन्टा सिआइबीमा धनराज गुरुङ बिहानदेखि बेलुकासम्म, त्यो मुद्दा त टुङ्ग्या छैन।
यता सुन्नुहोस्, मैले के भने तेरिका सिआइबीले धनराज गुरुङ दोषी छैन भन्ने कुरा चाहिँ नि गरिसक्यो त। त्यो
तर सत्ताको छाया देखियो अरे क्या त्यहाँ,
कहाँबाट देखिने हो सत्ताको छाया? सत्ताको छाया देखिने भए कहाँबाट बचाउने हो?
तपाईँलाई बचाएको अरे काङ्ग्रेस एमाले गठबन्धनले।
कुन कसले बचायो मलाई, कसले बचायो र? सिआइबीमा नत्र मलाई दुई दुईपल्ट किन बोलाउँथ्यो सत्ता?
अरूले भनेको छैन नि, रवि लामिछाने जेल जान पनि धनराज गुरुङ चाहिँ सत्ताको स्वादमा संरक्षणमा बच्नुभयो।
रवि लामिछानेसँग नदाज्नुहोस्, मैले पटक पटक भन्दैछु। निकिता
किन नजान्छ रवि त तपाईँको केस एउटै होइन भने।
कसै एउटै हो, रवि र ज्योति गुरुङको केस एउटै हुनसक्छ। तत्कालीन मेरी श्रीमती र रविलाई एकै ठाउँमा राख्नुहोस्, निकिता पौडेल र धनराज गुरुङ एकै ठाउँमा राख्नुहोस् न, यसो हेर्नुहोस् न। तपाईँ खालि उल्टो उल्टो भाष्य तयार गर्नुहुन्छ। मेरा विरोधीहरूले मलाई फसाउनलाई त त्यो भाष्य तयार गरेकै हो। तपाईँ जस्तै पत्रकार पनि लगाए, तपाईँ जस्तै मात्र भनेको छु मैले, पत्रकार पनि लगाए मेरो विरुद्धमा। हेर्नुहोस् कति लगाए कति लगाए, पार्टीभित्रबाट पार्टी बाहिरबाट।
अनि तपाईँमाथि किन यसरी आक्रमण भइराखेको छ?
म भन्दैछु
एउटा सहकारी ठगी प्रकरणमा, अर्को रातो पासपोर्टमा तपाईँको नाम जहिले पनि जोड्छन्।
किनभने त्यतिखेर पनि रातो पासपोर्टमा मैले रातो पासपोर्ट नदेखा मतलब मान्छेलाई रातो पासपोर्ट काण्ड भन्यो त्यतिखेर। किन भन्दाखेरि तत्कालीन घुसिया घुस काण्डमा अहिले चाहिँ न्यायालयले उसलाई भ्रष्टाचारी ठहर गरिसक्यो। त्यो नेतालाई त्यतिखेरै म त एक प्रकारले देशका लागि लड्छु भन्दाखेरि आफूलाई नै चाहिँ यस्तो अवस्था पुर्याएको छ क्या पटक पटक। त्यतिखेर मैले यो भ्रष्ट नेतालाई तुरुन्तै मन्त्रीबाट हटाउनुहोस् प्रधानमन्त्रीजी भने गिरिजाप्रसाद कहाँ डेलिगेसन लिएर जाने मान्छे मै हो। त्यही भएर रातो पासपोर्ट नदेखा भने रातो पासपोर्ट काण्ड लगाइदियो त्यतिखेर पनि लगाएन। अहिले फेरि सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ 46 सालभन्दा यताको भनेर के दर्ता गरेका थिए, यिनीहरू ताउडमाउड सुरु भइहाल्यो।
सहकारी काण्डमा तपाईँलाई फसायो त्यसो भए।
यसलाई अब कहाँ फसायो, यसलाई नै चाहिँ उल्टो भ्रष्टाचारी बनाइदिउँ भनेर कहाँबाट चाहिँ नि ज्योति गुरुङले गरे कमी कमजोरीमा मलाई तान्न सकिन्छ कि भनेर रात दिन लागे। तर कानुनको आँखामा तथ्य र प्रमाणले र म संलग्नै नभएको विषयमा हुन्छ है, हुन्छ
त्यसो तपाईँले जीवन रातो पासपोर्ट लिनु भएको छैन,
जीवनमा नभन्नु न, उतिखेर कुरा गरे, उतिखेर रातो पासपोर्टै नदेख्दाखेरिको कुरा हो नि त्यो त 2054 सालको कुरा। तरुण दलको महासचिव थिएँ म। भ्रष्ट मन्त्रीलाई हटाउनु पऱ्यो भने डेलिगेसन लिएर नेतृत्व गरेर जाने मान्छे मै हुँ क्या। देशको लागि लड्दा लड्दा भ्रष्टाचारीको विरुद्ध लड्दा पटक पटक मलाई यस्तै काण्डमा झुन्डाइदिन्छ बेकारमा, कहिले रातो पासपोर्ट भनिदिएको छ त्यतिखेर। अहिले ल देश र जनताको लागि हो कि होइन मैले उठाएको विषय, सबै नेताको सम्पत्ति छानबिन गरौँ भनेर चाहिने सार्वजनिक महत्त्व प्रस्ताव दर्ता त मैले देश र जनताको लागि गरेको थिएँ नि। अब हामी यसले भ्याउने भयो, यसलाई नै सिद्ध्याइदिउँ भनेर सबै लाग्यो। अनि तपाईँ भन्नुहुन्छ सत्ताले संरक्षण होइन, गलत होइन, गलत भन्दैछु म, भयङ्कर गलत हो यो।
सत्ताले तपाईँलाई बचायो।
सत्ता त यसरी हात धोएर लाग्यो नि मेरो विरुद्धमा, यसरी लाग्यो नि, त्यो त मलाई थाहा छ, मलाई थाहा छ, मजाले थाहा छ मलाई, सूचना छ मलाई।
एउटा कुरो भनौँ, जेनजी आन्दोलनमाथि दमन गर्नेलाई कारवाही गर्नुपर्छ पर्दैन?
यो कार्कीजीको आयोग छ र कार्कीजीको आयोगले प्रतिवेदन दिएपछि त्यसले एउटा निष्पक्ष छानबिन गरेर ल्याउनेछ भन्ने मलाई विश्वास छ। त्यसपछि जो जो दोषी देखिन्छ
होइन, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर जेनजीहरूले भनेको छन् नि त।
प्रधानमन्त्री र मन्त्री, तत्कालीन प्रधानमन्त्री र मन्त्री भनिरहनु भएको छ नि। म के भन्दैछु भन्दा तपाईँलाई कि त त्यो समिति, यो छानबिन समिति खारेज गर्ने हो पर्यो होइन, नत्र होइन भने त मैले भनिसकेँ नि कानुन बमोजिम चल्ने होला। त्यसैले सरकार आफैले त्यहाँ छानबिन समिति बनाइसकेको अवस्थामा उहाँले त्यो लिएर आउनुहोला। लिएर आइसकेपछि दोषी देखिनेहरू उम्किन पाउँदैन भन्ने मलाई लाग्छ है।
त्यसो तपाईँ विरुद्ध तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक एक भएर तपाईँलाई थुन्न खोजेकै हो त?
मेरो विरुद्धमा सत्ता लागेकै हो, म यति मात्र भन्छु। को को म यो गृहमन्त्री, यो मन्त्री, ऊ मन्त्री, प्रधानमन्त्री भन्न चाहन्छु म त्यसरी सत्तामा होस् नहोस्, तर म यति भनिरहेको छु, म यति दमनमा पर्या हो नि, यति पीडनमा पर्या हो नि सत्तैबाट हुँदै नभएको कुरो लाएर घिसार्न पाए हुन्थ्यो जस्तो हेर्नुहोस्।
किन भन्न सक्नुहुन्न? अहिले त उहाँहरू सत्तामा हुनुहुन्न। रवि लामिछाने जस्तै गरी तपाईँलाई पनि फसाए।
रवि लामी, रविसँग मेरो तुलनै हुँदैन, तुलनै हुँदैन मेरो। मैले कुनै सहकारीबाट एक रुपियाँ नदेखा मान्छेलाई जबरजस्त तत्कालीन मेरी श्रीमतीको नाम जोडेर यसलाई ठेलिहालौँ, यही हो मौका, अनि धनराज गुरुङ कहिल्यै उठ्न सक्दैनन्, अनि यसले सम्पत्ति छानबिन गरौँ भन्नै नसक्ने ठाउँ पुर्याउन खोज्या हो। तर म आज नै भन्दैछु, सबै नेताको सम्पत्ति छानबिन हुनै पर्छ र सोध नखुलेको नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नै पर्छ। त्यसको सुरुवात धनराज गुरुङको सम्पत्ति छानबिन गरेर होस् भन्छु म।
Thank you so much Dhanraj Gurungji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, नमस्कार।
हस्त नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.